Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
प्रधानमन्त्री नरेन्द्र मोदीले विमान दुर्घटनास्थलको गरे निरीक्षण। 121 प्राथमिक शिक्षकको नियुक्तिमा राहत, रिभ्यू पिटिसन उच्च न्यायालयद्वारा गरियो खारिज। बालुवाबास स्काई वक जाने बाटोको अजय एडवर्डद्वारा गरियो उद्घाटन।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
प्रधानमन्त्री नरेन्द्र मोदी आज बिहान अहमदाबाद पुगे र मेघनीनगर स्थित विमान दुर्घटनास्थलको निरीक्षण गरे। उनले सिभिल अस्पताल पुगेर घाइते यात्रुहरूसँग भेटघाट गरे र दुर्घटनाबाट ज्यान जोगाउन सफल एकमात्र यात्री विश्वास कुमार रमेशसँग पनि कुराकानी गरे। दुर्घटनापछि धेरै शवहरूको पहिचान अझैसम्म हुन सकेको छैन। एनडीएफआर टोली राहत तथा उद्धार कार्यमा जुटिरहेको छ भने शवहरूको पहिचानको लागि डीएनए परीक्षण भइरहेको बताइएको छ। जीटीए क्षेत्रका 121 प्राथमिक शिक्षकहरूको नियुक्तिमाथि दायर गरिएको रिभ्यू पिटिसन कोलकाता उच्च न्यायालयको जलपाइगुडी डिभिजन बेन्चले खारेज गरेको छ। धनगुरुङ र गोर्खा प्राथमिक शिक्षक संगठनको तर्फबाट दायर उक्त मुद्दाले नियुक्तिको वैधता प्रश्न गरेको थियो। अदालतले पहिलो नै शिक्षकहरूको पक्षमा फैसला दिएको थियो र अहिले पुनः रिभ्यू पिटिसन अस्वीकृत गर्दै अघिल्लो निर्णयलाई बल दिएको छ। यो निर्णयसँगै शिक्षकहरूले कानुनी स्पष्टता पाएको बताइएको छ। Hill Terai primary teachers organisation Kalimpong जिल्ला सचिव दिनेश महन्तले शिक्षकहरूलाई बधाई दिँदै जीटीए र राज्य सरकारलाई सहयोगको लागि धन्यवाद दिएका छन्। दार्जिलिङ पुलबजार अन्तर्गत चुङथाङ ग्राम पञ्चायतको नालीडाँडादेखि बालुवाबास स्काई वकसम्मको सिमेन्टेड बाटोको उद्घाटन शुक्रबार अजय एडवर्ड्सद्वारा सम्पन्न भयो। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको संयोजक एडवर्ड्सको फाउन्डेसन तथा स्थानीय श्रमदानबाट 3 महिनामा निर्माण सम्पन्न भएको उक्त बाटो पर्यटक र स्थानीयका लागि सुविधाजनक हुने अपेक्षा गरिएको छ। उद्घाटन कार्यक्रममा एडवर्ड्स सहित नेताहरू एनबी खवास, प्रतिम सुब्बा, रोबर्ट छेत्री तथा सर्वसाधारणको विशेष उपस्थिति रहेको थियो। निर्माण समितिको संयोजक तथा पूर्व सैनिक महेन्द्र राईले भविष्यमा यो बाटो अलकत्रे बनाउने लक्ष्य रहेको बताएका छन्।
लाई, पर्यटकहरूलाई, यहाँबाट यातायात गर्नेहरूलाई म उहाँहरूको सुरक्षा सधैँ होस् यो बाटोले, यो ब्रिजले, होइन, दैवले सधैँ यो बाटो ब्रिजले गर्दाखेरि यो क्षेत्रलाई उन्नति होस् भन्ने यही प्रार्थना। अनि म एकदमै खुसी छु। अनि श्रमदाताहरूलाई होइन, यो मैले जे गर्छु सजिलो काम हो, अलिकति सिमेन्ट पठाउनु, अलिकति के सजिलो काम, तर मेन चाहिँ यस्तो टनटन घाममा होइन, यस्तो पानी झरीमा श्रमदाताहरू अनि क्याप्टन, रिटायर्ड क्याप्टन साहबलाई चाहिँ जसले चाहिँ यहाँको यो बाटोको कम्बर कसेको थियो, उहाँलाई चाहिँ धेरै धेरै एउटा उहाँको लिडरसिपमा बधाई। अनि म गर्व गर्छु कि यस्तो लिडरहरू जो चाहिँ आइजिजिएफबाट नेतृत्व त दियो नि त होइन, तर ठुल्ठुलो कुरा होइन, साधारण भुइँमा होइन फरुवा बेल्चा चलाएर आफ्नो गाउँ अनि आफ्नो क्षेत्र सुधार गर्ने उहाँहरूलाई देख्दाखेरि म अवश्य के ठान गर्छु भन्दाखेरि जनताले पनि होइन यस्तो खाले नेतृत्व जसले चाहिँ बाचा मात्रै होइन, जसले चाहिँ आश्वासन मात्रै होइन, तर गरेर काम देखाउने नेतृत्वको खाँचो चाहिँ हाम्रो गोर्खा जाति अनि यो पहाड अनि यो क्षेत्रलाई एकदमै दरकार, क्याप्टन महेन्द्र जस्तो हामीलाई दरकार छ भन्ने यो।
ढिलो छिटो गरेर भए पनि दार्जिलिङ सिक्किम विलय एक दिन अवश्य हुने पवन राईले दावी गरेका छन्। एकीकरणको मुद्दा लिएर अस्तित्वमा आएको Darjeeling district council right people's फोरमका पवन राईले अर्कोतिर 1945 साल गठित अब्जर्भड एरियाज लज 1954 अन्तर्गत रहेका दार्जिलिङ अनि कालेबुङ जिल्ला सिक्किममा विलय हुने शुक्रबार दार्जिलिङमा भएको मिडिया संवाद उनले मत व्यक्त गरेका छन्।
सबैलाई नमस्कार। म Paul Rai, Darjeeling district council rights people's फोरमको president र आज तपाईँहरू माझमा सिक्किम दार्जिलिङ डिस्ट्रिक्ट विलय लिएर केही कुरो राख्न गइरहेको छु।
विशेष गरी दार्जिलिङ डिस्ट्रिक्टको आफ्नो संवैधानिक माग, अधिकार, या त्यसलाई हामी पोलिटिकल राइट भनौँ, त्यो चाहिँ हाम्रो हिसाबले अनि संविधानको हिसाबले चाहिँ सिक्किम विलय नै हामी देख्छौँ, सिक्किम मर्जर। अनि यो विषयमा हामीले धेरै एपिसोडहरू, धेरै कुराकानीहरू मिडियामा हामी राखिसकेका छौँ र आज यस दार्जिलिङबाट हामी आएर केही कुरो राख्नु पर्दाखेरि जुन प्रकारले अहिले यो विषय चुलेर गएको छ, एउटा इन्ट्रेस्टिङ कुरो भएको छ है, मानिसहरूको माझमा कौतूहलता पनि धेरै नै सृष्टि भएको हामी देख्छौँ। र हामी हेर्दाखेरि र दार्जिलिङ डिस्ट्रिक्टको अधिकार चाहिँ पार्सली एक्सक्लुडेड एरियामा थियो ब्रिटिस इन्डियामा भन्ने चाहिँ त्यसको अधिकार चाहिँ एब्जर्ब एरियामा पछाडि गएर राखिएको कारणले गर्दा चाहिँ हामीले एब्जर्ब एरियामा भएको जुन चाहिँ पोलिटिकल अधिकार छ।
केन्द्र सरकारद्वारा घोषणा गरिएको जातिगत जनगणना जातिको निमित्त परीक्षाको घडी रहेको बताएका छन्। यो जनगणना गर्न अधिकारी नियुक्त गरिएको तर उनीहरू अब गाउँतिर सर्वे टोली नपुग्न सक्छन् भनी बताएका छन्। प्रत्येक गाउँमा उक्त पुग्नुपर्ने माग तारा सुन्दासले राखेका छन् भने सबै राजनैतिक दलले निजी स्वार्थ त्याग गरेर काम गर्नुपर्ने आवश्यकता रहेको माकपा नेता तारा सुन्दासले बताएका छन्।
देखिलाई जनसाधारणलाई हामी जनाउन सीपीएम पार्टीको पक्षबाट हामीले लिएको जुन टेक छ त्यो टेक तपाईँहरूसम्म राख्दैछौँ। सो के हो भनेदेखिलाई भारत सरकारको होम डिपार्टमेन्टले एउटा एनाउन्स गर्यो। त्यो एनाउन्समेन्ट अनुसार यो 16 जुन 2025देखि एड निस्किन्छ र अब सेन्सस सुरु हुन्छ। जुन चाहिँ 2021मा सुरु हुनुपर्ने सेन्सस आज त्यो गएर अब सुरु हुन आँटेको छ। 16 तारिक जुनदेखि एडभर्टाइज निस्किन्छ र त्यही दिनदेखि जनगणना पनि सुरु हुन्छ भनेर जानकारी दिएको छ। अनि यो पनि तपाईँहरूलाई बताइराखौँ, 1 अप्रेल 2026देखि हाउस होल्ड पनि घरै पछि घर पनि गन्ती गर्ने कुराको उनीहरूले जानकारी दिएको छ। अनि त्यो जानकारी दिएपछि यो पनि उनीहरूले जनाएको छ कि 2 फेब्रुअरीको भित्रमा जति पनि सेन्सस भएको छ फर्स्ट विक फेब्रुअरी 2027मा सम्पूर्ण कुराको गन्ती हुन्छ।
13 जुन 2025मा सिटिजन एक्सन पार्टी सिक्किमको नाम्ची जिल्ला कार्यकारी परिषदको बैठक नाम्ची बजार स्थित कार्यालयमा सम्पन्न भयो। अध्यक्ष गणेश राईको उपस्थितिमा सम्पन्न उक्त बैठकमा विभिन्न नेताहरूले सहभागी भई जिल्ला र निर्वाचन क्षेत्रीय परिषदको प्रगति रिपोर्ट प्रस्तुत गरे। राईले नवनियुक्ति नेताहरूलाई बधाई दिँदै संगठन विस्तार, जनसम्पर्क र सदस्यता अभियानमा सक्रिय हुन आग्रह गरे। बैठक विजय राईको धन्यवाद ज्ञापन साथ सम्पन्न भएको थियो। सिलिगुडीको खालपाडा स्थित रेड लाइट क्षेत्रमा गए राति साहिल नामका एक युवकले नशाको अवस्थामा एक युवतीमाथि धारिलो हतियारले आक्रमण गर्न कोसिस गरेका छन्। आक्रमणमा गम्भीर घाइते भएकी युवतीलाई सिलिगुडी जिल्ला अस्पतालमा भर्ना गरिएको छ। घटनापछि उक्त क्षेत्रमा त्रास फैलिएको छ भने आरोपी हाल फरार भएका छन्। प्रहरीद्वारा घटना सम्बन्धी मुद्दा दर्ता गरी खोजी कार्य तीव्र रूपमा अगाडि बढाइरहेको छ। वार्ड नम्बर 7 का पार्षद तथा स्थानीय बासिन्दाहरूले आरोपीको चाँडो गिरफ्तारीको माग गरेका छन्।
अब पालो भएको छ छोटो विज्ञापनको।
Punjab State Dear Summer Special Bumper. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Dear Summer Special Bumper 2024मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
শিলিগুড়িতে নিউ বৈশাখী মেলা 2025 শুরু হয়েছে 7ই মে থেকে। জায়গা ইন্দিরা গান্ধী ময়দান, নিয়ার চেকপোস্ট, শিলিগুড়ি। সময় বিকেল 3টে থেকে রাত 9:30 পর্যন্ত। থাকছে নাগরদোলা, কলম্বাস নৌকো, ব্রেক ড্যান্স, টোরা টোরা, dragon train, Mickey Mouse, ball bouncing, children park, double desk French wheel এবং সমগ্র বাংলায় প্রথমবার ফিশ টানেল। সঙ্গে থাকছে রাশিয়ান জলপরি। এছাড়াও থাকছে ভেটাগুড়ির জিলিপি, নানান স্বাদের আচার, থাকছে রাজস্থানি স্টল, রকমারি ঘর সাজানোর উপকরণ, সাহারানপুরের আসবাবপত্র, মনোহারি থেকে খেলনার স্টল, সবই থাকছে বৈশাখী মেলায়। সবাইকে সাদর আমন্ত্রণ।
सर डिजाइन रेडी है सर, आप बताइए हाइट कितना रखना है सर?
सर करो ना मटेरियल फाइनल। सर याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
কি? 1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ।
सिलिगुडीको एयरभ्यू मोड नजिकै शुक्रबार बिहान एक सरकारी बसको ठक्करबाट एक स्कुटी चालक गम्भीर रूपमा घाइते भएका छन्। उक्त बस सिलिगुडीबाट जलपाइगुडीतर्फ जाँदै गर्दा एयरभ्यू मोडको नजिकै स्कुटीलाई पछाडिबाट ठक्कर दिएको थियो। दुर्घटनास्थलमै स्कुटी चालक गम्भीर घाइते भएका थिए भने स्थानीयहरूले प्रहरीको सहयोगमा तुरन्तै उनलाई उद्धार गरी अस्पताल पुर्याएका छन्। दुर्घटनापछि बस चालक फरार भएको छ भने प्रहरीले घटनाको अनुसन्धान सुरु गरिसकेको जानकारी प्राप्त भएको छ। खरसाङ खण्ड अन्तर्गत दुधे नजिकको बालासन खोलामा वनभोज खेल्न अथवा खोलामा नुहाउने कसैलाई पनि नगइदिने अनुरोध सन्त म्यारिज 3 ग्राम पञ्चायतको प्रधान मणिराज डुम्जनले गरेका छन्। उनले यो बर्खाको मौसममा कुनै पनि समय खोलामा बाढी आउन सक्छ भन्दै विशेष गरी टाढा नजिकबाट कोही पनि यहाँ वनभोज खेल्न आउँछन् भने खोलाको नजिकतिर गएर वनभोज नखेलिदिने तथा खोलामा परेर पौडी नखेलिदिने अनुरोध पनि गरेका छन्। यस सन्दर्भमा मानिसहरूलाई सतर्क गराउन गत वर्ष ग्राम पञ्चायतको पक्षबाट यहाँ सूचना रूप पटहरू लगाउने कार्य भएको जनाउँदै यस वर्ष पनि यहाँ सतर्कता अपनाउन ग्राम पञ्चायतको तर्फबाट निगरानी राखिने जनाएको छ।
नमस्ते है तपाईँहरूलाई, च्यानल हेरेर बस्ने जति महानुभावहरूलाई है। म के भन्न चाहन्छु भन्दाखेरि अगाडिको सालमा पनि हामीले है यसरी बोर्डहरू लगाउने है बर्खाको टाइममा है। अब यो बाजी पनि हाम्रो अब यो बर्खा लाग्यो होइन, अस्ति यो अगाडिको दिनतिर पनि अब धेरै अब यहाँनिर अब कस्तो भन्दाखेरि एउटा सेन्ट मेरिज थ्रीमा एउटा अलि झ्यार जङ्गल है, अब हाम्रो एउटा यो वनहरू पनि एउटा झ्यार जङ्गल हरियो परियो छ, यहाँ धेरै एउटा सुन्दरीकरण छ है। त्यसले गर्दामा अब मान्छेहरू अब यसरी बाहिरबाट आइराखेको छ होइन। त हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि अब जस्तो बर्खाको सिजनमा हामीले पोहोरको बाजी पनि बोर्डहरू लाउने गरेको थियो है। अब हाम्रो अहिले सेन्ट मेरिज थ्रीको तर्फबाट चाहिँ के भन्छु भन्दाखेरि खोलामा एकदमै नजाने है, एकदम अब बर्खाको सिजनमा यहाँनिर तल खोलामा अब गरम भयो भनेर खोलामा हामी पसिरहेको हुन्छ। अब माथिबाट अचानक माथि शिरमा पानी परेकोले गर्दामा चाहिँ एकदम बगार उहाँबाट चाहिँ ठुलो त्यो भेलबाढी आउँदाखेरि चाहिँ त्यति बेला चाहिँ ठुलो दुर्घटना घट्नु सक्छ होइन।
सिलिगुडीको उत्तर एक्टियासल अन्तर्गत खोला चाँद फाप्री क्षेत्रमा डकैतीको योजना बनाइरहेका चारजनालाई असीगढ चौकी प्रहरीद्वारा बिहिबार राति पक्राउ गरिएको छ। पक्राउ परेका व्यक्तिहरूमा स्वप्निल शाह, राज चक्रवर्ती, पार्थ सिंह र शिव रोय रहेका छन्। गुप्त सूचनाको आधारमा गरिएको छापामारीका क्रममा प्रहरीले उनीहरूबाट धारिलो हतियारहरू पनि बरामद गरेको छ। पक्राउ परेका चारैजनालाई जलपाइगुडी अदालतमा पेश गरिएको छ भने अन्य दुई फरार आरोपितहरूको खोजी जारी रहेको प्रहरीले जनाएको छ। माटीगाडा अन्तर्गत 5 केलगुडी क्षेत्रको एक घरमा चोरी गरेको आरोपमा 24 वर्षीय बप्पी रोयलाई मतिगढा प्रहरीले पक्राउ गरेको छ। 8 जुनको दिन घर खाली भएको मौका छोपेर उनले घरको ताला चाबी तोडेर भित्र पसेर सुनको चेन र दुईवटा मुन्द्रा चोरेका छन्। घटनापछि पीडित परिवारले प्रहरीमा उजुरी दिएका थिए। उजुरीको आधारमा अनुसन्धान थालेको प्रहरीले आरोपीलाई पक्राउ गर्दै चोरी भएको गरगहना पनि बरामद गरेको छ। पक्राउ परेका बप्पी रोयलाई सिलिगुडी अदालतमा पेश गरिएको छ। खरसाङको पंखाबारी लङभ्यू अम्बटे समष्टि अन्तर्गत विभिन्न क्षेत्रमा हुने 8वटा विकासमूलक कार्यहरूको आज क्षेत्रीय सभासद कल्पना प्रधानको बाहुलीबाट गाडीधुरामा सामूहिक शिलान्यास गरिएको छ। विशेष गरी यस समष्टिको अम्बटे, गाडीधुरा, पंखाबारी, दुधे, मैनाबारी, बामनपोखरी, रोहिणी आदि क्षेत्रमा शौचालय अनि नालीहरू निर्माण कार्यको विधिवत शिलान्यास गरियो। गाडीधुराको हाट क्षेत्रमा आयोजित यस कार्यक्रममा सेन्ट मेरिज 3 ग्राम पञ्चायत प्रधान मणिराज डुमजन, खैयाबारी 3 ग्राम पञ्चायत प्रधान सुषमा वाइबा लगायत स्थानीय पार्टी प्रतिनिधिहरू उपस्थित थिए।
नमस्कार। र विशेष गरी आज हामीले यो मेरेनबारी अथवा गाडीधुराको यो हाट बजार लाग्ने ठाउँमा हामीले एउटा शिलान्यास कार्यक्रम गऱ्यौँ पूजा भगवान्लाई साक्षी राखेर। यो चाहिँ हाम्रो जिल्ला परिषदको फन्डबाट जम्मा मेरोमा 10वटाको काम, त्यसमा आज 8वटाको चाहिँ यहाँ शिलान्यास एउटा एकमुष्टमा शिलान्यास कार्यक्रम हामीले यहाँ अर्गनाइज गरेका थियौँ र यो कार्यक्रम शिलान्यास भएको छ। र विशेष गरी सर्वप्रथम हाम्रा यस कार्यक्रमको निम्ति जिल्ला परिषदद्वारा जुन चाहिँ भएको यो आज हाम्रो जिटिए प्रमुख कार्यपालले प्राय 22 वर्ष पछाडि हाम्रो जिटिएमा पञ्चायती राज ल्याएर जुन प्रकारले एउटा राम्रो काम गर्नुभयो उहाँले, र आज सबै ठाउँमा नै जिटिएभरि नै पञ्चायत समितिले अनि यसरी जिल्ला परिषद यस प्रकारले धेरैवटा काम विकासको कामहरू भइरहेको छ जिटिएभरि नै। र यसरी नै मेरो पङ्खर लङरे अम्बटी समष्टिको पनि यो जुन चाहिँ जिल्ला परिषदबाट आएको यो काम जुन चाहिँ छ टाइट फन्डबाट सेनिटेसन र ड्रेनेजको काममा यो आज हामीले जम्मा आठवटा कामको चाहिँ हामीले शिलान्यास यहाँ गऱ्यौँ एकमुष्टमा। र तीमध्ये हाम्रो पङ्खबारीबाट छ, पङ्खबारीबाट ड्रेनको छ पुरानो।
नक्सलबाडी ग्रामीण अस्पतालमा 27 वर्षीय सुबीर लकडाको निधनपछि उनको परिवारजनले चिकित्सकमाथि लापरवाही गरेको आरोप लगाउँदै तीव्र विरोध प्रदर्शन गरेका छन्। सुबीरलाई पेचिस र ज्वरोको समस्या भएपछि अस्पतालमा भर्ना गरिएको थियो। तर परिवारजनको दावी अनुसार उनलाई उचित उपचार प्रदान गरिएको थिएन, जसको कारण उनको मृत्यु भएको छ। घटनापछि आक्रोशित परिवारजनले अस्पताल परिसरमै विरोध प्रदर्शन गरेका थिए। प्रहरी र स्वास्थ्य पदाधिकारीद्वारा आश्वासन दिएपछि अवस्था शान्त भएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।